गते शुक्रबारको दिन थाई नेपाली संघ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको जुम अनलाइन धर्मदेशना एवं ध्यान भावनामा उपस्थित हुनुभएका सज्जनवर्ग योगी उपासक उपासिकाहरू र फेसबुक लाइभबाट धर्म श्रवणार्थ उपस्थित हुनुभएका सज्जनवर्ग उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो पर धारण गर्दै ढोक वन्दना गरौँ। सुगतं सुगतं सेठं कुशलं कुशलं जहं अमतं अमतं सन्तं असमं असमं ददं शरणं शरणं लोकं अरणं अरणं करं अभयं अभयं ठानं नायकं नायकं नमे। सुगतं सुगतं सेठं सुगतं उत्तम राम्रो असल वचन मात्र बोल्नुहुने, सुगतं उत्तम भएको निर्वाणतिर लाग्नु भएको, सेठं विशेष रूपमा प्रशंसनीय तथा उत्तम भई बक्सिनु भएको, कुशलं कुशलं कुशल कुशललाई जहं त्यागी सक्नु भएको, अमतं मृत्यु हुनुबाट रहित भई बक्सिनु भएको, अमतं अमृत रूपी निर्वाणले भरिपूर्ण भई बक्सिनु भएको, सन्तं क्लेशको डाह शान्त गराइसक्नु भएको, असमं शिलादि गुणले अतुल्य भई बक्सिनु भएको, असमं लौकिक धर्मसँग समान नभएको मार्ग फल तथा निर्वाणलाई ददं देशना ज्ञानद्वारा दिनुहुने, शरणं सत्व प्राणीहरूको आधार भरोसा भई बक्सिनु भएको, लोकं तिन लोकलाई शरणं जानी बुझी सक्नु भएको, अरणं क्लेश रूपी धुलोबाट रहित भई बक्सिनु भएको, अरणं वैनेय प्राणीहरूमा भएको क्लेश रूपी धुलोलाई करं मुक्त नाश गराइदिनु हुने, अभयं जाति आदि रहित भई बक्सिनु भएको, अभयं भयबाट पनि रहित भई बक्सिनु भएको, ठानङ निर्वाणमा नायकं पुर्याइदिनु हुने, नायकम तिन पुद्गलहरूको नायक हुनुभएको भन्ते भगवानलाई अहं म शिष्यले नमे नमामि ढोक वन्दना गर्दछु भन्ते भगवान।
साधु साधु साधु।
श्रद्धेय भन्तेजी लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै ढोक वन्दना गर्दछु। आबुसो लगायत सज्जनवर्ग योगी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्दै आज सज्जनवर्गहरूलाई धमिलो मनको शुद्धता भन्ने शीर्षकलाई आर लिएर उपकार गर्न गइरहेको छु। त यहाँबाट उपकार गरिएको धर्मलाई सज्जनवर्ग योगीहरूले राम्रोसँग सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यवहारिक जीवनमा उतार्न सकोस् भन्ने मंगल मैत्रीलाई अघि सार्दै आजको धर्म उपदेशलाई प्रारम्भ गरौँ। साधारणतया लोकमा भएका प्राणीहरूको मनमा राग, द्वेष, मोह भन्ने जुन क्लेश रूपी मूल जराहरू उत्पन्न भइ नै रहन्छन्। हुन त क्लेश धेरै प्रकारका छन्, त्यसमा पनि संक्षिप्त गर्नुपर्दा 10 प्रकारको क्लेश भनिन्छ भने उक्त 10 प्रकारको क्लेशलाई पनि अझै संक्षिप्त गर्दा राग, द्वेष, मोह भनेर 3 प्रकारको बताउने गरिन्छ। त मूल जरा भनेको नै मनको अशुद्धताको मूल जरालाई हेर्ने हो भने राग, द्वेष, मोहलाई देखिन्छ। त यो राग, द्वेष, मोह जब जब मनमा उत्पन्न हुन्छ तब तब यो मन मलिन भएर जान्छ, मन फोहोर भएर जान्छ, मन दूषित भएर जान्छ। सज्जनवर्गहरू हो, मन अशान्ति हुन्छ। त्यो मलिन भएको अशान्त भएको मनलाई शान्त गर्नको निम्ति तपाईँ हामीहरूले आफ्नो मनमा उत्पन्न भएका ती राग, द्वेष, मोहहरूलाई हटाउनु पर्ने हुन्छ, पन्छाउनु पर्ने हुन्छ।
कहाँसम्म हटाउनु पर्ने, पन्छाउनु पर्ने त भन्दा राग द्वेष मोहको जरालाई नै उखेल्नु पर्ने हुन्छ। जस्तो कि कुनै पनि एउटा वृक्षलाई जरै फेरि उत्पन्न नहुने गरी, फेरि नउम्रिने गरी मास्नु छ भने हाँगा भिगा काटेर हुँदैन, त्यो रुखको जरा नै उखेलिदिनु पर्ने हुन्छ। त्यस्तै जस्तो हाम्रो मनमा भएको यो राग द्वेष मोहको जरालाई उखेल्नको निम्ति पनि सज्जनवर्गहरू हो, दबाएर मात्रै हुँदैन कि राग द्वेष मोहको जरालाई उखेलिदिनु पर्ने हुन्छ। कुन अवस्थामा यो मन परिशुद्ध रूपमा, विशुद्ध रूपमा शान्त दन्त भएर जान्छ त भन्दा अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गरेको खण्डमा यो मन शीतल हुन्छ, शान्त हुन्छ। अहिले भनिएका विभिन्न प्रकारका क्लेशको जुन मूल जरा हो, यी जराहरू जम्मै उखेलिन्छन्। आचरण गर्दै गरेको अवस्थामा, पृथकजनको अवस्थामा तपाई हामीहरूले अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त नगरिएको क्षणमा यो जुन उत्पन्न भएको राग द्वेष मोहलाई के गर्ने त भन्दा आफ्नो मनमा उत्पन्न भएका त्यति राग द्वेष मोहहरूलाई दमन गर्नुपर्ने हुन्छ, शमन गर्नुपर्ने हुन्छ, दबाउनु पर्ने हुन्छ। यो राग द्वेष मोहलाई दबाउन सकिएन, शमन गर्न सकिएन, दमन गर्न सकिएन भने यो राग द्वेष मोहले प्राणीहरूलाई के गर्न पुग्छ त भन्दा दुःखमाथि दुःख, दुःखमाथि दुःख, झन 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 दुःखमा नै डुबाउन पुग्छ। त यस मानेमा यो राग द्वेष मोह भन्ने जुन क्लेशको मूल जरा हो, यसलाई तपाई हामीहरूले हटाउनु पर्छ, पन्छाउनु पर्छ। राग द्वेष मोहमा पनि विशेष गरिकन सज्जनवर्ग योगीहरूलाई आज क्रोधको विषयलाई लिएर, द्वेषको विषयलाई लिएर अलिकता भनी बताउँछु। यो क्रोधको स्वभाव कस्तो हुन्छ त भन्दा क्रोधलाई उदाहरण के दिइराखेको छ त भन्दा गोमन सर्प जस्तो रे सज्जनवर्गहरू हो। गोमन सर्प भनेको मुइहाउ न टुरे रे है, मुइहाउ। यो गोमन सर्प कतिसम्मको विषालु हुन्छ त भन्ने कुरा सज्जनवर्गहरूलाई अवगतै छ। यो गोमन सर्पलाई कुनै लट्ठीले गएर छुइदियो, चलाइदियो भने एकदमै रिसले आफ्नो फण फुलाउँदै आउँछ। त्यस्तै गरी प्राणीहरूको मनमा पनि क्रोध उत्पन्न भयो भने सज्जनवर्गहरू हो, गोमन सर्प जस्तै भइन्छ। त यो क्रोधको स्वभावलाई जानेर बुझेर तपाई हामीहरूले यो क्रोधलाई के गर्नुपर्छ त भन्दा हटाउने प्रयत्न गर्नुपर्ने हुन्छ, पन्छाउने प्रयत्न गर्नुपर्ने हुन्छ। हुन त वास्तवमा यो मन कस्तो छ त भन्दा पवित्र छ, शुद्ध छ, मन आफैमा सङ्लो छ, स्वच्छ छ। यो मनलाई केले धमिलाइरहेको छ, केले अशुद्ध बनाइरहेको छ त भन्दा मनमा उत्पन्न हुने तिथि राग द्वेष मोह अहंकार ईर्ष्या डाहा आदि गरिएका क्लेशले। जति जति यो मनमा क्लेशहरू उत्पन्न हुन्छ उति उति मन अशुद्ध हुन्छ। मनलाई त अझ के को उदाहरण दिइएको छ त भन्दा सज्जनवर्गहरू हो, मन त पानी जस्तो छ अरे, अति नै सङ्लो छ, स्वच्छ छ, शुद्ध छ। तर त्यो सङ्लो भएको पानीमा तपाई हामीहरूले जुन प्रकारको रङ हालिदिन्छौँ, निर हालिदिन्छौँ, त्यो निरले के गर्छ त भन्दा जम्मै पानीलाई निलो बनाएर लगिदिन्छ। त्यस्तै जस्तो हाम्रो मनमा उत्पन्न हुने त्यो राग द्वेष मोह ईर्ष्या डाहा आदि गरिएका क्लेशको कारणले गर्दा यो मन पनि फोहोर हुन्छ, धमिलिन्छ। त स्वभावमा भन्नुपर्दा यो मन अति नै स्वच्छ छ, पवित्र छ, र यो मनलाई केले चाहिँ अशुद्ध गराएको छ त भन्दा क्लेश भन्ने राग द्वेष मोहले। त जब क्लेश भन्ने राग द्वेष मोह मनमा उत्पन्न भएर आउँछ, प्राणीहरूलाई के गराउँछ त भन्दा यो क्रोधले प्राणीहरूलाई जलाउँछ, शान्तसँग बस्न दिँदैन रे सज्जनवर्गहरू हो। क्रोधले प्राणीहरूलाई जलाउँछ। जस्तो कि तपाई हामीहरूले त बाहिरको आगो मात्रै देखेका छौँ, बाहिरको आगोले मात्रै पोल्छ भनिन्छ, तर अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बुद्धले आगो पनि 11 प्रकारको बताउनु भएको छ। रागद्वेष मोहको आगो, जाति जरा व्याधि आदि गरिएका 11 प्रकारका आगोले प्राणीहरूको मनलाई जलाइरहेको छ।
त्यो प्राणीहरूको मनलाई जलाइरहेको छ भन्ने कुरा, भित्रभित्र आगोले सल्काइरहेको छ, भस्म पारिरहेको छ भन्ने कुरा कसले बुझ्छ त भन्दा जुन जुन व्यक्तिमा ज्ञान चक्षु हुन्छ त्यो व्यक्तिले देख्न सक्छ, बुझ्न सक्छ। जुन व्यक्तिमा ज्ञान चक्षु हुँदैन, मांस चक्षु मात्र हुन्छ, उक्त व्यक्तिले बाहिरको आगो मात्र देख्छ, मनभित्र जलेको त्यो आगोलाई देख्दैन। होइन भन्ने कुरा सज्जनवर्गहरू हो। कुनै पनि बेला आफूलाई क्रोध उत्पन्न हुँदाखेरि आफ्नो मनलाई एकचोटि निहालेर हेर्नुहोस् त, मन शीतल भएको हुन्छ कि पोलेको हुन्छ, मन शान्त भएको हुन्छ कि मनमा जलन भइरहेको हुन्छ, स्पष्ट रूपमा तपाईँ हामीहरूले थाहा पाउन सक्छौँ। यस मानेमा पनि भगवान शास्ताले गर्नुभएका ती उपदेशहरूलाई श्रवण गरेर तपाईँ हामीहरूले आफ्नो मन र शरीरमा जाँच्नुपर्ने हुन्छ। धर्म बाहिर गएर खोज्ने होइन सज्जनवर्गहरू हो, आफ्नो मन र शरीरमा जाँच्नुपर्ने हुन्छ। जुन जुन व्यक्तिले उपदेशलाई श्रवण गरेर आफ्नो मन र शरीरमा धर्मलाई जाँचेर हेर्छन्, ती व्यक्तिहरूले स्वच्छ, कसैलाई पनि पक्षपात नगर्ने स्वभाव धर्मलाई देख्छन् भने जुन जुन व्यक्तिहरूले बहिर्मुखी भएर हेर्ने गर्छन् उनीहरूले धर्मको नाममा, विभिन्न सम्प्रदायको नाममा झन्डालाई मात्रै देख्ने गर्छन्। त मनमा क्रोध सवारी भयो भन्ने बित्तिकै मन अशान्ति हुन्छ। यहाँ क्रोधलाई पनि अभिधर्म अनुसार भन्नुपर्दा दुई प्रकारले बताइएको छ। एउटा चाहिँ बढ्दो क्रोध, एउटा चाहिँ घट्दो क्रोध। यसमा अझै अर्को शब्दबाट भन्नुपर्दा स्थूल क्रोध र सूक्ष्म क्रोध। स्थूल क्रोध चाहिँ कस्तो हुन्छ त भन्दा सज्जनवर्गहरू हो, रिस उठेपछि उसले केही पनि देख्दैन, वचनबाट पनि जस्तो सुकै वचन पनि बोल्न पछि पर्दैन, वचनबाट पनि त्यस्तै प्रकारको प्रहार गरिरहेको हुन्छ, शरीरले पनि अनर्थ कार्यहरू गर्न पुग्छ, वचनले पनि सबैलाई कराउन पुग्छ, गाली गर्न पुग्छ, शरीरले पनि कुट्न पुग्छ, पिट्न पुग्छ। भने सूक्ष्म क्रोध भनेको क्रोध त उत्पन्न भएको छ, तर आफूभन्दा ठुला व्यक्तिहरूको अगाडि आफूले त्यो क्रोध व्यक्त गर्न नसक्दा मनमा नै मनमा नै मनमा नै क्रोध गुम्सिन पुग्छ। कुनै कुनै बेला मनमा चित्त नबजेको मन हुन्छ कि हुँदैन? कुनै पनि कार्य गरेको चित्तै बुझ्दैन, यसो गर्दा पनि चित्त बुझ्दैन, उसो गर्दा पनि चित्त बुझ्दैन, चित्तै बुझ्दैन। त्यो चित्त नबुझेको भनेको नै सूक्ष्म क्रोध हो सज्जनवर्गहरू हो, त्यो पनि क्रोधै हो। त हामीहरूले हाम्रो मनमा उत्पन्न भएका ती क्रोधहरूलाई हटाउनु पर्ने हुन्छ, शान्त गराउनु पर्ने हुन्छ। त यो नराम्रो क्रोधले के गर्छ त भन्दा प्राणीहरूलाई दुःख दिन्छ भने अझै भगवान शास्ताले त एक सूत्रमा के पनि भन्नुभएको छ त भन्दा यो क्रोधलाई दमन गर्नु, शमन गर्नु, क्रोधलाई सहनु रे। कहाँसम्म सहने त भनेर सोद्धा भगवान शास्ताले कतिसम्म देखाउनु भएको छ त भन्दा सज्जनवर्गहरू हो, जस्तो कि रे उदाहरणबाट बुझाउनु पर्दा कुनै एउटा आरामा दुईतिरै धार छ र दुईतिरै बेन पनि लगाइएको छ, यानि समाउन पनि मिल्छ। दुई व्यक्तिले त्यो आरा रेटेको देख्नु भएको होला। त्यो धारिलो भएको दुईतिर समाउन मिल्ने आराले कुनै व्यक्तिले आएर आफ्नो पाउलाई काटिदिन्छ, हातलाई काटिदिन्छ, शरीरको त्यो अङ्गलाई काटिदिन्छ भने पनि रे सज्जनवर्गहरू हो, उक्त व्यक्तिप्रति क्रोध नगर्नु रे। कहाँसम्म सहने त भन्ने प्रश्नमा आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई दुईतिर धारिलो भएको आराले यदि आएर रेर्छ, काट्छ, टुक्र्याउँछ भने पनि उक्त व्यक्तिप्रति क्रोध नगर्नु। त भगवानले यो सूत्रमा के देखाउनु भयो त भन्दा सहनु, खन्ती पारमितालाई पुरा गर्नु, प्रतिक्रोध नगर्नु। प्रतिक्रोध गर्नाले के हुन्छ त भन्दा आफ्नै हानि नोक्सानी हुन्छ। कस्तो त भन्दा सज्जनवर्गहरू हो, सहनु, सहन सकियो भने भगवान शास्ताले बताउनु भएको वचनलाई, भगवान शास्ताले उपदेश गर्नुभएको त्यो उपदेशलाई धारण गरिएको हुन्छ, पालन गरिएको हुन्छ। सहन सकेन भने बुद्ध उपदेशलाई हामीहरूले धारण गरिएको, पालन गरिएको हुँदैन रे। जस्तो मातापिताको वचनलाई स्वीकार्ने, मातापिताको वचनलाई मान्ने जुन छोराछोरीहरू हुन्छन्, ती छोराछोरीहरूलाई, आज्ञाकारी छोराछोरीहरूलाई मातापिताले हरेक आफ्नो तिथि धन सम्पत्तिहरू, अंशहरू दिनुहुन्छ। जस्तो बर्मा भाषामा भन्नुपर्दा के भनिन्छ त भन्दा तालैमा तमिलैमा भन्छ नि, हैन? त्यस्ता लैमारे भएका ज्ञानीहरूलाई हरेक मातापिताले दिन्छन् भने जुन छोराछोरी चाहिँ तामाई तमिमाई हुन्छन्, त्यस्ता मूर्ख स्वभावका छोराछोरीहरूलाई मातापिताले आफूले आर्जन गरिएको त्यो सम्पत्ति दिने इच्छा गर्दैनन् रे, दिन चाहँदैनन् रे सज्जनवर्गहरू हो। त्यस्तै गरी नै अहिले अद्वैतीय सम्मा सम्बुद्ध भगवानले पनि उहाँले भन्नुभएको त्यो वचनलाई, उहाँले दिनुभएको त्यो उपदेशलाई श्रवण नगरेर जुन व्यक्तिले क्रोध सवारी हुँदा सहन्छ त्यो व्यक्तिलाई भगवान शास्ताको अंश प्राप्त हुन्छ अरे। त हजुरहरूलाई भगवान शास्ताको अंश लिने इच्छा छ कि छैन? भगवान शास्ताले कस्तो प्रकारको अंश दिनुहुन्छ त भन्दा मार्ग ज्ञान फल ज्ञान भन्ने अंश दिनुहुन्छ सज्जनवर्गहरू हो। भगवान शास्ताले दिनुभएको अंशलाई प्राप्त गरियो भने कहिले पनि जाति जरा व्याधि भन्ने यो दुःखमा पुनः आउनु पर्दैन, सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। मातापिताले दिएको अंशबाट त एक जीवन पनि भरोसा छैन सज्जनवर्गहरू हो। त यस मानेमा भगवान शास्ताले सहनु। र अर्को उदाहरण, अर्को सूत्रमा पनि भगवान शास्ताले क्रोधको विषयलाई लिएर के बताउनु भएको छ त भन्दा क्रोधलाई त्याग्नु रे सज्जनवर्गहरू हो। क्रोधलाई त्याग्नु कसरी त भन्दा कुनै एउटा मसानमा एउटा मृतक लासलाई दाउरा बालेर जलाइराखिएको छ र जलाउँदै जाने क्रममा कुनै एउटा दाउरा चाहिँ अगाडि पनि जलेको, पछाडि पनि जलेको, सम्पूर्ण भाग जलेको, तर पूर्ण रूपमा कोइला पनि नभएको, पूर्ण रूपमा दाउराको अवस्थामा पनि नरहेको, त्यस्तो दाउराहरू देख्नु भएको होला। पूर्ण कोइला पनि होइन, पूर्ण रूपमा दाउरा पनि होइन। त्यस्तो दाउरालाई, त्यो प्रकारको अगाडि पछाडि जम्मै जलेको ठुटालाई कुनै पनि नगरका सहरका व्यक्तिहरूले लिने इच्छा गर्दैनन् रे। किन त भन्दा त्यो दाउरालाई लिएर कुनै ठाउँमा पनि युज गर्न सकिँदैन, प्रयोग गर्न सकिँदैन, कतै पनि त्यसलाई काम लगाउन सकिँदैन रे। सबैले त्यागेर जान्छन् रे। एवं प्रकारले मनमा उत्पन्न भएको त्यो क्रोधलाई जसरी जलिएको दाउराको ठुटालाई तपाई हामीहरूले त्यागिदिन्छौँ, फर्केर हेर्दैनौँ, त्यसरी नै मनमा उत्पन्न हुने क्रोधलाई पनि त्यागिदिनु, क्रोधलाई पनि हटाइदिनु रे सज्जनवर्गहरू हो। यो क्रोधलाई किन हटाउनु त, किन त्याग्नु त भन्दा जब जब मनमा क्रोध उत्पन्न हुन्छ जम्मै कुशलबाट वञ्चित गराइदिन्छ, अकुशलहरू मात्रै अभिवृद्धि भएर आउँछ, कुशलहरूको द्वार नै छेकिदिन्छ, कुशल अभिवृद्धि हुन पाउँदैन रे सज्जनवर्गहरू हो। अकुशल मात्रै अभिवृद्धि भइदियो भने के हुन्छ त भन्दा यो क्रोधले गर्दा समाजमा पनि, गाउँमा पनि, टोलमा पनि सबै व्यक्तिहरूको अप्रिय हुनुपर्ने हुन्छ। कसैले पनि क्रोधी व्यक्तिलाई रुचाउँदैनन्, कसैले पनि क्रोधी व्यक्तिलाई मन पराउँदैनन्, सबैको अप्रिय भएर बाँच्नुपर्ने हुन्छ भने क्रोधको कारणले मृत्यु भयो भने चार अपाय दुर्गतिमा पनि यो क्रोधले पतन गराइदिन्छ सज्जनवर्गहरू हो। चार अपाय दुर्गति अरूले पुर्याउने होइन। तपाई हाम्रो मनमा उत्पन्न हुने यी राग, द्वेष, मोह, अहंकार, ईर्ष्या, डाहा आदि गरिएका जति पनि क्लेशहरू छन्, यो अकुशल क्लेशले कहाँ पुर्याउँछ त भन्दा चार अपाय दुर्गतिमा पुर्याउने गर्छ। त यस मानेमा सज्जनवर्गहरू हो, तपाई हामीहरूले यो क्रोधलाई के गर्नुपर्छ त भन्दा शमन गर्नुपर्ने हुन्छ, दमन गर्नुपर्ने हुन्छ। जीवित अवस्थामा पनि यो क्रोधले तपाई हामीहरूलाई मन शान्त गरेर बस्न दिँदैन, मनमा जलन उत्पन्न गराइरहन्छ भने मृत्यु पश्चात पनि यो भन्दा पनि अझै जल्ने स्थानमा चार अपाय दुर्गतिमा पतन गराउँछ। त्यो कसको मनमा उत्पन्न भएको क्रोध त भन्दा सज्जनवर्गहरू हो, आफ्नो मनमा उत्पन्न भएका राग, द्वेष, मोह, अहंकार, ईर्ष्या, डाहा आदि गरिएका क्लेश। अरूको मनको क्रोधलाई भनिएको होइन, आफ्नो मनको क्रोधलाई चाहिँ दमन गर्नुपर्ने हुन्छ, शमन गर्नुपर्ने हुन्छ, शान्त गराउनु पर्ने हुन्छ। क्रोधलाई दमन गर्न सकिएन, क्रोधलाई शान्त गराउन सकिएन भनी सज्जनवर्गहरू हो, के हुन्छ त भन्दा अनर्थ कार्य गर्न पुगिन्छ, गर्न अयोग्य भएको, गर्न नहुने कुराहरू गर्न पुग्छ अरे। क्रोधको स्वभाव कस्तो हुन्छ त भन्दा भगवान शास्ताले एक पालीमा यसरी पनि बताउनु भएको छ। कोदङ अथ न जानाति कोदङ धम्मं न पसति अन्धा समं तदा होति यंको दोष हते नरो। नरो भन्ने जुन नर नारीहरूमा यंको दो जुन क्रोध सवारी भएर आउँछ। कोदङ अथ न जानाति क्रोध सवारी भएर आयो भने अर्थ के हो अनर्थ के हो भन्ने छुट्याउने ज्ञान हुँदैन। कोदङ धम्मं न पस्सति क्रोध सवारी भयो भने धर्म के हो अधर्म के हो, न्याय के हो अन्याय के हो, पाप के हो पुण्य के हो भन्ने छुट्याउने ज्ञान हुँदैन। अन्धा समं तदा होति क्रोध कस्तो हुन्छ त भन्दा अन्धो व्यक्ति जस्तै हुन्छ। अन्धो व्यक्तिले केही पनि देख्दैन, त्यस्तै गरी जुन जुन व्यक्तिको मनमा क्रोध सवारी हुन्छ, क्रोध उत्पन्न हुन्छ, त्यो व्यक्तिले पनि केही पनि देख्दैन। कुन आँखा चाहिँ अन्धो हुन्छ त भन्दा सज्जन वर्गहरू हो, मंस चक्षुले त उसले हरेक कुरा देखेको हुन्छ, ज्ञान चक्षु चाहिँ अन्धो हुन्छ अरे सज्जन वर्गहरू हो। क्रोधको आवेशमा आएर क्रोधमा सवारी भएर गर्न नहुने हरेक कार्य गर्छ र जब क्रोध शान्त भएपछि मैले यो काम गर्न नहुने भनेर पछुताउने सिवाय अरू केही पनि हुँदैन। त्यसकारण मनमा उत्पन्न हुने क्रोधलाई उत्पन्न भएको क्षणमा नै होस बनाएर जान्नुपर्छ र क्रोधलाई हटाउने पन्छाउने प्रयत्न गर्नुपर्छ। होइन भने आधार गर्नुपर्ने, गौरव गर्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई पनि अनाधार गर्न पुगिन्छ, अगौरव गर्न पुगिन्छ, भन्न नहुने वचनहरू भन्न पुगिन्छ, बोल्न नहुने शब्दहरू बोल्न पुगिन्छ। सज्जन वर्गहरू हो, क्रोधी व्यक्तिले गर्न नसक्ने अकुशल भनेको केही पनि छैन। जब मनमा क्रोध सवारी भयो भने उक्त व्यक्तिले गर्न नसक्ने पाप भनेको केही पनि छैन। एक समय भगवान शास्ता राजगृहको वेलुवन बिहारमा बिहार लिएर बस्नुभएको समयमा उक्त राजगृह नगरमा एक दम्पति थिए ब्राह्मण कुलका। र श्रीमान चाहिँ कस्तो हुनुहुन्थ्यो त, ब्राह्मण चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दा मिथ्या दृष्टि धारण गरेका, तिथियहरूलाई मान्ने मिथ्या दृष्टि धारण गरेका थिए भने ब्राह्मणी जो हो उहाँको अर्धाङ्गिनी, उहाँ चाहिँ बुद्ध धर्म सङ्घप्रति अटल श्रद्धा भएको, बुद्ध धर्म सङ्घमा अति नै स्थिर श्रद्धा भएको र ब्राह्मणीले सोतापति मार्गज्ञान फलज्ञान पनि प्राप्त गर्नुभएको थियो। सज्जनवर्गहरू हो, यता ब्राह्मणले आफ्नै तिथिहरूलाई मान्ने, उता ब्राह्मणीले बुद्ध धर्म सङ्घलाई मान्ने। ब्राह्मणले कहिले कसो आफ्ना तिथिहरूलाई आफ्नो घरमा बोलाएर भोजन दान गर्दा, भोजन खुवाउँदा ब्राह्मणीले आफूले गर्नुपर्ने हरेक कर्तव्य गरिदिनुहुन्थ्यो। तिथिहरू कहाँ जाने, ढोग्ने, वन्दना गर्ने आदि इत्यादि त्यो कार्य गर्ने भनेको होइन। जस्तो कि कुनै अतिथि आउँदाखेरि जसरी आएका पाहुनालाई स्वागत सत्कार गरिन्छ, ब्राह्मणीले आवश्यक परेका हरेक कुराहरू गराइदिनुहुन्थ्यो। त ब्राह्मणी सोतापन्न भइसकेकिन् र यता ब्राह्मण भनी मिथ्या दृष्टिमै भएको हुँदा एक दिन ब्राह्मणले तिथिहरूलाई आफ्नो घरमा भोजनको निम्ति निमन्त्रणा गर्नुहुन्छ। यसरी भोजनको निम्ति निमन्त्रणा गर्दा ब्राह्मणीलाई आफ्नो अर्धाङ्गिनीलाई पहिल्यै आएर सूचना गर्नुहुन्छ, भोलिको दिन मैले मेरा गुरुहरूलाई भोजनको निम्ति बोलाएको छु, भोलिको एक दिन चाहिँ तिमीले श्रमण गौतमको नाम उच्चारण नगर्नु है, श्रमण गौतमलाई नसम्झिनु है। उपासिकाको कस्तो बानी थियो त भन्दा उठ्दा बस्दा खाँदा लाउँदा हिँड्दा हरेक काममा यहाँसम्म कि ठेस लाग्दा पनि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर भगवान शास्ताको विशिष्ट भएका तीन गुणलाई स्मरण गरेर वन्दना गर्नुहुन्थ्यो। सज्जनवर्गहरू हो, ठेस लाग्दा पनि भगवान शास्तालाई सम्झेर भगवान शास्ताको गुणलाई स्मरण गरेर वन्दना गर्नुहुन्थ्यो। त ब्राह्मणलाई यो कुरा थाहा थियो। थाहा भएको कारणले आजको एक दिन चाहिँ तिमीले श्रमण गौतमको गुणलाई स्मरण नगर्नु, उहाँलाई ढोक वन्दना नगर्नु भन्दा उपासिकाले भन्नुहुन्छ, मैले जानेदेखि बुझेदेखि जुन नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर भगवान शास्ताको गुणलाई स्मरण गरेर ढोक वन्दना गर्दै आएको हो, त्यो आज एक्कासी आएर मलाई नगर्नुहोस् भनेर हुँदैन। मैले बुद्धको गुणलाई स्मरण नगरिकन बस्नै सक्दिनँ। मलाई कुनै कुराको ठेस लाग्यो, केही कुरा भयो भन्ने बित्तिकै मैले भगवान शास्ताको गुणलाई स्मरण गर्छु। हुँदैन स्वामी, मबाट यो हजुरले नभन्नुहोस् भनेर सम्भव छैन भन्दा ब्राह्मणले भन्नुहुन्छ, होइन, नगरमा भएका द्वारलाई त बन्द गर्न सकिन्छ भने तिम्रो यो दुई उमलको मुखलाई बन्द गर्न सक्दैनौ। ब्राह्मणले। यता ब्राह्मणीले भन्नुहुन्छ, स्वामी मैले बुद्धको गुणलाई स्मरण नगरिकन बस्न सक्दिनँ। ब्राह्मणले राम्रो मुखले राम्रोसँग सम्झाउँदा पनि उपासिकाले नमानेको देख्दा ब्राह्मणले के भन्छन् त भन्दा, यदि तिमीले यसरी मान्दैनौ भने के मैले तरवारै निकालेर तिमीलाई मार्नु काट्नु पर्यो? ब्राह्मणीले भन्नुहुन्छ, चाहे हजुरले मार्नुहोस् या काट्नुहोस्, तर मैले बुद्ध धर्म सङ्घलाई स्मरण नगरिकन, बुद्धको गुणलाई स्मरण नगरिकन बस्न सक्दिनँ। किन त भन्दा सोतापन्नको श्रद्धा हो नि त सज्जनवर्गहरू। प्राणै त्याग्न पनि पछि पर्दैनन्, तर बुद्ध धर्म सङ्घलाई स्मरण नगर, हृदयमा स्पर्श गरेर नराख भनेर यदि कसैले भन्छ भने बरु मर्न तयार हुन्छन्, तर बुद्ध धर्म सङ्घलाई त्याग्न सक्दैनन्। त यहाँनिर ब्राह्मणीको जुन बुद्ध धर्म सङ्घप्रतिको श्रद्धा हो, यो श्रद्धालाई सज्जन वर्गहरूले पनि चिन्तन मनन गरेर हामीहरूले बुद्ध धर्म सङ्घलाई आफ्नो हृदयमा कसरी स्पर्श गराएर राखेका छौँ, हाम्रो श्रद्धा आस्था कस्तो प्रकारको छ भन्ने कुरालाई छान बिछान गरेर आफ्नो बुद्ध धर्म सङ्घप्रतिको श्रद्धालाई अधिकभन्दा अधिक बढाएर, जसरी धनञ्जानी ब्राह्मणीले आफ्नो श्रद्धालाई स्थिर बनाए जस्तै सज्जन वर्गहरूले आफ्नो श्रद्धालाई स्थिर बनाउन सकोस्। र यसरी ब्राह्मणले भन्दाखेरि उपासिकाले हुँदैन भन्दा भन्दै भोलि आफ्ना गुरुहरू आए घरमा, आएपछि भोजन आदि दान गरे। भोजन दान गर्ने क्रममा उपासिका एक्कासी उपासिकालाई ठेस लाग्यो, खलौटाइट भयो। खलौटाइट हुँदाखेरि उहाँको बानी के थियो त, ठेस लाग्दा के भन्नुहुन्थ्यो त भन्दा, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर भगवानका ती विशिष्ट गुण तीनवटालाई स्मरण गरेर वन्दना गर्नुभयो। तिथिहरू रिसले उक्त स्थानबाट उठेर हिँड्नुभयो सज्जनवर्गहरू हो। त यता ब्राह्मणलाई अति नै खल्लो लाग्यो, यसलाई यत्रो भन्दा भन्दै पनि मेरो गुरुहरूको अगाडि अन्तिममा श्रमण गौतमको गुणलाई स्मरण गरेरै छारी, उच्चारण गरेरै छारी, यसलाई मैले के गर्ने नि? आफ्नो श्रीमतीलाई केही पनि गर्न नसकेपछि जसरी मेरो गुरुलाई यसले बेइज्जत गरेर मेरो घरबाट जाने बनाई, त्यसरी नै उसले आस्था गर्ने श्रद्धा गर्ने गुरुलाई पनि मैले गएर विभिन्न प्रकारका प्रश्नहरू सोध्छु भनेर ब्राह्मण जेतवन विहारतर्फ लाग्नुहुन्छ र भगवान शास्तालाई प्रश्न गर्नुहुन्छ। सज्जनवर्गहरू के प्रश्न गर्नुहुन्छ त भन्दा पहिलो प्रश्न हो ब्राह्मणको, प्राणीहरू सुखपूर्वक कुन अवस्थामा सुत्न पाउँछन् रे? प्राणीहरू कुन अवस्थामा सुखपूर्वक निदाउँछन्? ब्राह्मणको प्रश्न। दोस्रोमा प्राणीहरू शोकबाट कसरी मुक्त हुन्छन्, कुन अवस्थामा प्राणीहरू सम्पूर्ण शोकबाट मुक्त हुन्छन् रे? र तेस्रोमा काट्ने मार्ने अरूलाई दुःख दिने जुन नराम्रो मन हो, यो नराम्रो मन नराम्रो विचार किन उत्पन्न भएको भनेर ब्राह्मणले तीनवटा प्रश्न गर्नुहुन्छ। भगवान शास्ताले तिनैवटा प्रश्नको उत्तरमा जवाफमा के दिनुहुन्छ त भन्दा, जुन व्यक्ति अक्रोधी हुन्छ, जुन व्यक्तिले क्रोधलाई शान्त गरेको हुन्छ, त्यो व्यक्ति सुखपूर्वक निदाउँछ। जुन व्यक्तिले क्रोधलाई शान्त गरेको हुन्छ, दमन गरेको हुन्छ, उक्त व्यक्तिको सम्पूर्ण शोक सन्ताप दूर भएर जान्छ, शोकबाट ऊ मुक्त हुन्छ। अरूलाई पिट्ने मार्ने दुःख दिने कष्ट दिने जुन प्रकारको नराम्रो कुभावना हो, जुन व्यक्तिले त्यो क्रोधलाई त्याग्न सक्छ, त्यो व्यक्तिमा त्यो प्रकारको भावना उत्पन्न हुँदैन भनेर जम्मै प्रश्नको उत्तरमा भगवान शास्ताले क्रोधलाई शान्त गर्नु भनेर उपदेश गरिदिनुहुन्छ सज्जनवर्गहरू हो।
त तपाई हामीहरूले पनि आआफ्नो मनमा उत्पन्न भएको त्यो क्रोधलाई शान्त गर्नुपर्ने हुन्छ। क्रोधको ठाउँमा तपाई हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा मैत्रीको अभिवृद्धि गर्नुपर्ने हुन्छ। उक्त व्यक्ति रिसाइरहेको छ भने उसले क्रोधको आदिनवलाई, क्रोधको कसुरलाई, क्रोधबाट आफूले पाउने प्रतिफललाई थाहा नपाएर बिचरा रिसाइरहेको छ। उसले त अन्जानमा थाहा नपाएर रिसाएको छ भने म पनि उसको संसारमा लाएर किन रिसाउनु? उसको मङ्गल होस्, उसको मनमा उत्पन्न भएको यो क्रोध चाँडै शान्त भएर जाओस्, उसको मन शीतल होस् भनेर मैत्रीको कामना गर्नु रे सज्जनवर्गहरू हो क्रोधी व्यक्तिलाई। दोस्रोमा क्रोधी व्यक्तिलाई करुणाको भावना गर्नु। बिचरा हेर त, क्रोधको कसुरलाई नजान्दा, क्रोधको कारणले प्राणी चार अपाय पुग्छन् भन्ने कुरालाई नबुझ्दा अन्जानमा क्रोध गरेर बसेको छ। बिचराले यो कुरालाई चाँडै थाहा पाइदिए हुन्थ्यो र आफ्नो मनमा उत्पन्न भएको त्यो क्रोधलाई शान्त गर्न सके हुन्थ्यो। करुणाको अभिवृद्धि गर्नु। मैत्री करुणाको अभिवृद्धि गर्दा पनि भएन भनी सज्जनवर्गहरू हो, उपेक्षाको अभिवृद्धि गर्नु, भाविता गर्नु रे। सबै सत्ता कम्म सका, सबै प्राणीहरू आफ्नो कर्म लिएर आएका छन्, सबै प्राणीहरू कर्मका भागीदार हुन्। प्राणीहरूको आफ्नो भन्ने नै कर्म मात्र हो। त जस्तो जस्तो कर्म गरिन्छ सोही अनुसारको फल भोग गर्नुपर्ने हुन्छ भन्ने कुरालाई चिन्तन गरेर, मनन गरेर त्यो मनमा उत्पन्न भएको क्रोधलाई शान्त गरेर अन्य जनहरूमा क्रोध उत्पन्न हुँदा पनि सक्दो आफूले मैत्रीले जित्ने प्रयत्न प्रयास गर्नुपर्ने हुन्छ। र क्रोधलाई शान्त गर्न सकियो, दमन गर्न सकियो भने मात्र तपाई हामीहरूले इच्छा गरिएको जुन सुख हो त्यो सुखलाई प्राप्त गर्न सकिन्छ। त ध्यान भावना आचरण गर्नुहुने सज्जनवर्ग योगीहरूले जुन आरमनलाई, जुन निमित्तलाई लिएर ध्यान भावना आचरण गर्नुभएको छ, त्यसरी भाविता गर्दा गर्दै, भावनाको आचरण गर्दा गर्दै पनि बेला बखतमा यो मनमा लोभ दोष मोह भन्ने क्लेशहरू उत्पन्न हुन सक्छ। लोभ दोष मोह आदि गरिएको अकुशल चिन्तनहरू, अकुशल क्लेशहरू मनमा उत्पन्न भएर आयो भने त्यो उत्पन्न भएको अकुशल राग द्वेष मोहले के गरिदिन्छ त भन्दा सज्जनवर्गहरू हो, मनलाई धमिलो पारिदिन्छ, मनलाई अशुद्ध पारिदिन्छ। र यो अशुद्ध भएको, धमिलो भएको मनलाई तपाई हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा शुद्ध सफा पार्नुपर्ने हुन्छ, धमिलो मनलाई हटाउनु पर्ने हुन्छ, यानि पन्छाउनु पर्ने हुन्छ। कसरी पन्छाउने त उत्पन्न भएको यो अकुशल मनलाई भन्दा सज्जनवर्गहरू हो, जुन अकुशल मन उत्पन्न हुन्छ त्यो अकुशल मनलाई हटाएर कुशल मन उत्पन्न गराउनु पर्छ। अकुशल मनलाई त्यागेर कुशल मन चाहिँ उत्पन्न गराउनु पर्छ। कुशल मनलाई उत्पन्न गराउन सकियो, कुशल मन उत्पन्न भइदियो भने बल्ल के हुन्छ त भन्दा अघि उत्पन्न भएको अकुशल हटेर जान्छ। उदाहरणको निम्ति कस्तो त भन्दा सज्जनवर्गहरू हो, जस्तो कि कुनै एउटा सिकर्मीले, सिकर्मी भनेको लेदमाले काठ ठोकिरहेको छ र काठको टुक्रा चाहिँ कतै गएर जाम भयो, अड्कियो भने अर्को एउटा काठको टुक्राको सहारा लिएर त्यो अड्किएको काठलाई निकाल्ने गर्छ। एवं प्रकारले तपाई हामीहरूले पनि आफ्नो मनमा उत्पन्न भएको त्यो रागद्वेष मोह भन्ने क्लेशलाई अकुशल मन, अकुशल विचार उत्पन्न भयो भने कुशल विचार उत्पन्न गराएर अकुशललाई हटाउनु पर्छ। कस्तो त भन्दा सिकर्मीले अड्किएको काठलाई अर्को काठको टुक्राको मद्दतद्वारा निकालेर फाले जस्तै रे सज्जनवर्गहरू हो। र यसरी अकुशल मन उत्पन्न हुँदा कुशल मन उत्पन्न गराइयो, कुशल मन उत्पन्न गराउँदा गराउँदै पनि मन चाहिँ अकुशलमा नै रमाउन पुग्छ। अकुशल नराम्रो विचार नै फेरि फेरि उत्पन्न भएर आयो भने के गर्ने त भन्दा सज्जनवर्गहरू हो, अकुशलको दोषलाई, अकुशलको दुष्परिणामलाई, अकुशलको आधीनवलाई बुझ्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। यो अकुशलको आदिनव कसुरलाई थाहा पाइयो भने त्यो अकुशललाई त्याग गर्न सकिन्छ। मनमा उत्पन्न भइरहेको त्यो नराम्रो विचारहरूलाई, अकुशलको आदिनवलाई, कसुरलाई, दोषलाई देखेर चाहिँ त्यागिदिनु पर्ने हुन्छ। त्याग्न सकिएन भने के हुन्छ त भन्दा उत्पन्न भएको जुन अकुशल हो त्यो झन्झन अभिवृद्धि हुँदै जान्छ। कसरी मनन गर्ने त भन्दा जुन उत्पन्न भएको अकुशल मन हो यो दोषयुक्त छ, यसले गर्दा मैले धेरै लामो समयसम्म, चिरकालसम्म दुःख कष्ट भोग गर्नुपर्छ। त्यसैले यस प्रकारको अकुशललाई मैले त्याग गर्नुपर्छ भनेर अकुशलको आदि नवलाई देख्नु रे। उदाहरण के दिएको छ त भन्दा सज्जनवर्गहरू हो, जस्तो कि कुनै एउटा व्यक्तिले नुहाइधुवाइ गरेर अति नै राम्रो स्वच्छ सफा भएको सेतो वस्त्र लगाएको छ भने उक्त व्यक्तिमा कसैले आएर सर्प मरेको सिनो झैँ गनाएको अथवा कुकुर मरेको, गाई मरेको आदि कुनै पनि एउटा सिनोलाई चाहिँ मालाको रूपमा आएर उसलाई धारण गरिदिन्छ भने त्यो सफा लुगा लाएको व्यक्तिले तुरुन्तै त्यो सिनोलाई त्यागे जस्तै, आफ्नो लुगालाई टकटकाए जस्तै, त्यो सिनोलाई जुन दुर्गन्ध भएको सिनोलाई स्वीकार्न नचाहे जस्तै रे सज्जनवर्गहरू हो। तपाईँ हामीहरूले पनि आफ्नो मनमा उत्पन्न भएको त्यो क्रोधलाई, यो क्रोध भनेको दुर्गन्धले युक्त छ, फोहोरले भरिएको छ। जस्तो कि कुनै एउटा सर्पलाई मरेर फालिदिने हो भने दुर्गन्धले भरिन्छ, फोहोरले भरिन्छ। त्यस्तै प्रकारले मेरो मनमा उत्पन्न भएको क्रोध पनि, क्लेश पनि, रागद्वेष मोह पनि अति नै दुर्गन्धले भरिएको छ भनेर सफा लुगा लाएको व्यक्तिले त्यो सिनोलाई स्वीकार्न नचाहे जस्तै तपाईँ हामीहरूले पनि आफ्नो मनमा उत्पन्न भएको त्यो क्रोधलाई शान्त गराउनु पर्ने हुन्छ, शमन गर्नुपर्ने हुन्छ, दमन गर्नुपर्ने हुन्छ। क्रोधलाई शान्त गर्न सकियो भने मात्र के हुन्छ त भन्दा तपाईँ हामीहरूले इच्छा गरिएको, चाहना गरिएको जुन क्रोधलाई हटाउने हो त्यो कुरामा तपाईँ हामी सफल हुन सक्छौँ। र यति गर्दा पनि क्रोध शान्त भएन, अकुशल मनलाई कुशलले ठेल्दा पनि भएन, अकुशलको आदिनव कसुरलाई हेर्दा पनि भएन, र यतिले मात्र पुगेन भने के गर्नु त भन्दा सज्जनवर्गहरू हो, त्यो उत्पन्न भएको क्रोधलाई कस्तो त भन्दा कुनै एउटा व्यक्तिले आफ्नो आँखाको अगाडि मन नपर्ने कुनै एउटा दृश्य हेर्न पर्यो, त्यो दृश्य उसलाई पटक्कै रुचिकर छैन, रुचि लाग्दैन, उसलाई मन पर्दैन भने उसले उक्त दृश्यबाट आफ्नो आँखालाई हटाउने प्रयत्न गर्छ। या त अन्य दृश्य हेरेर हुन्छ कि अथवा आँखालाई चिम्लिएर हुन्छ, आँखालाई ढेप्काएर हुन्छ कि त्यो दृश्यबाट ऊ टाढा रहन्छ। त्यस्तै गरी रे आफ्नो मनमा उत्पन्न भएको त्यो क्रोधलाई बिर्सिने कोसिस गर्नु रे सज्जनवर्गहरू हो। क्रोधलाई बिर्सिने कोसिस गर्नु, भुलिदिनु रे क्रोधलाई, सम्झेर मनमा धारण गरेर नराख्नु। र उत्पन्न भएको अकुशल मनलाई कुशलले ठेल्दा पनि भएन, अकुशलको आदिनव कसुरलाई हेर्दा पनि भएन, र बिर्सिँदा पनि बिर्सिएन, क्रोध नै सम्झिरहेको छ, क्रोध नै मनमा उत्पन्न भइरहेको छ, यानि रागद्वेष मोह नै उत्पन्न भएर आइरहेको छ भने के गर्नु त भन्दा सज्जनवर्गहरू हो, तपाईँ हामीहरूले यति गर्दा पनि क्रोध शान्त गराउन सकिएन भने आफ्नो जुन चित्त एकाग्र पार्न सकिएन, मनलाई शान्त गराउन सकिएन, कुशल मन उत्पन्न भएन भने तपाईँ हामीहरूले जुन चिजको, जुन आरमनलाई लिएर भाविता गरेका हौँ त्यो आरमनलाई नै परिवर्तन गरिदिनु पर्ने हुन्छ। जस्तो कि उदाहरणको निम्ति आनापानानुसतिको भाविता गरिरहेको छ, मनमा राग द्वेष मोह अहंकार ईर्ष्या डाहा आदि गरिएका क्लेशहरू उत्पन्न भइरहेका छन् भने त्यो आनापानानुसतिलाई छोड्देर अब अन्य अनुस्मृति यानि 40 प्रकारको कर्मस्थानहरूमध्येबाट कुनै न कुनै एउटा कर्मस्थानको भाविता गर्नुपर्ने हुन्छ।
बुद्धानुसति, धम्मानुसति, सङ्घानुसति, त्यागानुसति, देवतानुसति, मरणानुसति, अशुभानुसति आदि गरिएका यी अनुस्मृतिहरूको कुनै न कुनै अनुस्मृतिलाई भाविता गर्नुपर्ने हुन्छ, आफूले गरिरहेको कर्मस्थानलाई त्याग्नुपर्ने हुन्छ सज्जनवर्गहरू हो। यसरी त्यागेर गर्दा पनि भएन, मन स्थिर भएन, मन चञ्चलै भइरहेको छ, यति गर्दा पनि भइदैन भने तपाई हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा अन्तिममा भगवान शास्ताले यो क्लेशलाई शान्त गराउनको निम्ति, मन एकाग्र गराउनको निम्ति अन्तिम दिनुभएको उपाय भनेको सज्जनवर्गहरू हो, त्यो उत्पन्न भएको क्रोधलाई दारा किटेर हुन्छ कि जिब्रोलाई तालुमा दोबारेर हुन्छ कि आफ्नो त्यो मनले मनलाई यानि चित्तले चित्तलाई नै नियन्त्रण गरेर पाप चेतनाहरूलाई हटाउने अधिष्ठान गर्नुपर्ने हुन्छ, अठोट लिनुपर्ने हुन्छ सज्जनवर्गहरू हो। यति गर्न सकिएन भने यो क्रोधलाई शान्त पार्न सकिँदैन। त यस मानेमा सज्जनवर्ग योगीहरू हो, तपाई हामीहरूले आफ्नो मनमा उत्पन्न भएको त्यो राग, द्वेष, मोह, अहङ्कार, ईर्ष्या, डाहा आदि गरिएका अकुशलहरू उत्पन्न भयो भने त्यस आरमनलाई छाडेर अर्को आरमनलाई सम्झिनुपर्छ एक नम्बरमा। यसरी गर्दा पनि भएन भने अकुशल चेतनालाई, अकुशल चेतना यानि दोषको दुष्परिणामलाई विचार गर्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि नराम्रो विचार मनमा आएको खण्डमा त्यसलाई मनन नगरी बिर्सिने कोसिस गर्नुपर्ने हुन्छ। यति गर्दा पनि भएन भने आरमनलाई नै परिवर्तन गरेर लान सक्नुपर्छ। र अन्तमा यति गर्दा पनि भएन भने अन्तिम उपाय भनेको सज्जनवर्गहरू हो, दारा किटेर भए पनि अकुशल कल्पनाहरूलाई दमन गर्नुपर्छ अनि मात्र यो मन आफ्नो वशमा, आफ्नो नियन्त्रणमा राख्न सकिन्छ अनि चित्त स्थिर भएर एकाग्र हुन्छ। यति गर्न सकिएपछि मात्र आफूले चिताएको जस्तो भावनालाई गर्न सकिन्छ, अन्यथा भावनाको अभिवृद्धि गर्न धेरै नै गाह्रो हुन्छ सज्जनवर्गहरू हो। यस मानेमा तपाई हामीहरूले आफ्नो मनमा उत्पन्न भएका तिथि राग, द्वेष, मोह, अहङ्कार, ईर्ष्या, डाहा आदि गरिएका क्लेशहरूलाई के गर्नुपर्ने हुन्छ त भन्दा हटाउनु पर्ने हुन्छ, पन्छाउनु पर्ने हुन्छ। अहिले यहाँ सज्जनवर्ग योगीहरूलाई हटाउने पन्छाउने उपायहरू पनि भनी बताए। कसरी हुन्छ आफ्नो मनमा त्यो राग, द्वेष, मोह उत्पन्न भयो भने विभिन्न उपायहरूलाई अपनाएर त्यो उत्पन्न भएको अकुशल मनलाई हटाउनु पर्छ। अन्तिम उपाय केही सिप लागेन, केही गर्दा पनि भएन भने दारा किटेरै हुन्छ कि यो अकुशललाई मैले हटाएरै छाड्छु भन्ने अठोट लिनुपर्ने हुन्छ, अधिष्ठान गर्नुपर्ने हुन्छ र यो अकुशललाई हटाउन सकियो भने मात्र यो मन एकाग्र हुन्छ, समाधिस्थ हुन्छ र तपाई हामीले जुन देख्न चाहेको, बुझ्न चाहेको, हेर्न चाहेको खन्धको उत्पत्ति र विनाशलाई छर्लङ्ग रूपमा देख्न सक्छौँ र खन्धको उत्पत्ति र विनाशलाई देख्न सकियो भने मात्र जुन यो भव तन्हा हो सज्जनवर्गहरू हो, बार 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 जन्म लिने जुन तृष्णा हो, यो तृष्णाको मूल जरालाई उखेलेर जुन भगवान शास्ताले बताउनु भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्छौँ त धर्म श्रवण गर्नुहुने सज्जनवर्ग योगी उपासक उपासिकाहरूले धमिलो मनको शुद्धता भन्ने धर्म उपदेशलाई श्रवण गरेर आफ्नो धमिलो भएको मनलाई शुद्ध बनाउन सकोस् र विभिन्न उपायद्वारा आफ्नो मनलाई शीतल शान्ति शुद्ध बनाएर अन्तत भगवान शास्ताले बताउनु भएको जन्म लिनुपर्ने दुःख, बुढो हुनुपर्ने दुःख, रोगी हुनुपर्ने दुःख, मर्नुपर्ने दुःख जस्ता सम्पूर्ण दुःखबाट मुक्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकोस् भन्दै आजको समय पुरा भएको कारणले उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।